लाखौँ सुटकेसै भनेर एउटा महिलाले लिएर हिँड्नुभएको थिइन्, भित्री वस्त्र एकजनाले यसरी हल्लाइरहेको थियो सेख हसिनाको भनेर। त्यो एउटा कति लाज मार्नु, एउटा सुटकेस मात्र होइन, एउटा केही चिज पनि जनताले छोड्दैनन्, त्यो कुरा पनि विचार गर्नुहोस्।
नेपालमा पनि त्यही दिन आइलाग्छ।
आउँछ सर, किनभने उहाँहरू अझसम्म सुध्रिने मौका छ। नेपाली जनता एकदम चुप बसेका छन्, उहाँहरूले भन्ठान्नु होला सोझो छन्, हामीले जे गरे हुन्छ, त्यो गलत हो। नेपाली जनता शान्ति चाहेर मात्र हो। नेपाली जनता चाह्यो भने बङ्गलादेशभन्दा डबल हुन्छ र श्रीलङ्का जस्तो घर घरबाट थुतेर नेता पिट्छन् सर।
हेर्नुहोस् त, उहाँको निजी निवासबाट त्यहाँ गएर उनी सुत्ने खाटमा गएर अन्य केटाहरू गएर त्यहाँ चुरोट खाएर मस्ती सुतिरहेका छन्, मोबाइल चलाइरहेका छन्, त्यहाँ भएका साडी, करोडौँका साडी पनि केटाहरूले लगाएर हिँडिरहेका छन्।
हजुर हजुर हजुर।
कस्तो दिन आइलाग्यो हेर्नुहोस्।
नेपाली जनताले त्यहाँबाट पनि पाठ सिकिसकेका छन्, ए यस्तो हामीलाई अन्याय गर्ने यस्तो गर्नुपर्ने रहेछ भने हामी नेपाली जनता सोझो भने नि मैले अघि नै शान्त बसेका हौँ, हामी कमजोर छैनौँ, हामी पनि कमजोर छैनौँ, यो कुरा चाहिँ बुझ्नुहोस्। कुलमानजीले 18 घन्टा हामी अन्धकारमा बसेको मान्छेलाई उहाँले आँखाको ज्योति दिए बराबर दिनुभएको छ, उहाँलाई पनि अख्तियार लाएर हटाउँदैछ भनेपछि यदि कुलमानजी र बालेनजीलाई छोएर उहाँहरूले केही भयो भने नेपाली जनता नि बङ्गलादेशको भन्दा उग्र भएर सडकमा आउँछन् र उहाँहरूको धोती टोपी हुन्छ, यो कुरा चाहिँ बुझ्नुहोस्। बङ्गलादेशी जनतालाई राम्रो गरेको भए आज यसरी भाग्नुपर्ने स्थिति आउँथ्यो त सर? आउँदैन थियो नि। त्यही भएर नि जनता, देश र जनता भनेको नि भगवान हो। जनता हामी छौँ, नेताहरू छन्, जनता हामीले जाग्यौँ भने नेपाल नेताहरू कोही पनि रहँदैन। त्यसैले नि भगवान भनेर पुज्नुहोस् जनताहरूलाई। तपाईँहरूलाई त्यो कुर्सीमा पुर्याएको त्यही जनताले हो। त्यही जनताहरूलाई तपाईँले हेला गर्ने र लत्याउने काम गर्नुभयो भने भोलि जनता उठ्यो भने तपाईँहरूलाई लत्याइदिन्छन्, किनभने उदाहरण त बङ्गलादेशमा देखिसक्यो।
बङ्गलादेशकी प्रधानमन्त्री सेख हसिना आफ्नो देश छोड्न बाध्य भएकी छिन्। रुँदै आफ्नो देश यति बेला छोडेर उनी कहाँ छिन्, के छिन्, एकिङ समाचार, यथार्थ समाचार यति बेला आएको छैन।
बङ्गलादेशको जनतालाई दबाउनु खोज्दा खोज्दै आखिरमा आफै दबिनु परेर भाग्न पर्ने स्थिति आयो। उनको घरमा कस्तो कस्तो कुरा पनि भयो, गएर बेडमा आनन्दले सुतेका छन्, बच्चा बच्चा फाइट गरेका छन्, पुलिस प्रशासन सुद्धमा पनि बच्चा 5 वर्षको बच्चा पनि आन्दोलनमा आइरहेछ सर। त्यही भएर म नेताजीहरूलाई बारम्बार बारम्बार खबरदारी किन गरेको भने तपाईँहरूको अहमता र तपाईँहरूको प्रतिस्पर्धाले गर्दा भोलि हाम्रो नेपाल पनि यस्तै हुन नपरोस्। नेपाली जनताले धेरै सहिसके, अब जनता विस्फोटन हुनु पर्यो भने नि बङ्गलादेश होइन, बङ्गलादेशमा भन्दा पनि बढी बाढी आउँछ सर नेपालमा। सुतिराखेका भगवानहरू हो हामी, हामीलाई जगाउने कोसिस नगरिदिनु।
दर्शकबिन, पछिल्लो समय बङ्गलादेशमा यति बेला आन्दोलनले उग्र रूप लिएको छ। त्यो सँगसँगै बङ्गलादेशकी प्रधानमन्त्री सेख हसिना आफ्नो देश छोड्न बाध्य भएकी छिन्। रुँदै आफ्नो देश यति बेला छोडेर उनी कहाँ छिन्, के छिन्, एकिङ समाचार, यथार्थ समाचार यति बेला आएको छैन। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ विनय कोइराला दिदी, हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
जसरी बङ्गलादेशको एउटा विद्यार्थी आन्दोलनले देशकै प्रधानमन्त्री भाग्नुपर्ने, रुँदै भाग्नुपर्ने त्यो दिन आइलाग्यो।
हजुर हजुर
यो दुःखद यो क्षण हो, यो दुःखद समाचार हो।
हजुर हजुर।
अब यो जुन विद्यार्थी आन्दोलन थियो, त्यो आन्दोलनले चाहिँ के गर्ला दिदी त्यहाँ बङ्गलादेशमा?
सर, कसैलाई पनि दबाउन खोज्दा नि आफै दबिनुपर्छ भन्ने कुरा चाहिँ बङ्गलादेशमा पुष्टि भयो सर। बङ्गलादेशको जनतालाई दबाउनु खोज्दा खोज्दै आखिरमा आफै दबिनु परेर भाग्न पर्ने स्थिति आयो। अब हामीले सामाजिक सञ्जालमै देखिन्छ सर, उनको घरमा कस्तो कस्तो कुरा पनि भयो, गएर बेडमा आनन्दले सुतेका छन्, बच्चा बच्चा फाइट गरेका छन्, पुलिस प्रशासन सुद्धमा पनि बच्चा 5 वर्षको बच्चा पनि आन्दोलनमा आइरहेछ सर। अति भएपछि नि मान्छेले सहन सक्छ, सहनी पनि हदभन्दा बाहिर गएपछि पानी उम्लिन्छ, त्यहाँ पानी उम्लेको हो सर।
बङ्गलादेशमा यति बेला बङ्गलादेशकी प्रधानमन्त्री सेख हसिनाको एउटा त्यो घमण्डता, अहमताले गर्दा यसमा देशमा चाहिँ
तहस नहस भयो सर, देशै तहस नहस।
तहसनहस भयो।
त्यही भएर म नेताजीहरूलाई बारम्बार बारम्बार खबरदारी किन गरेको भने तपाईँहरूको अहमता र तपाईँहरूको प्रतिस्पर्धाले गर्दा भोलि हाम्रो नेपाल पनि यस्तै हुन नपरोस्। तपाईँहरू बेलैमा सचिनुहोस्, सुध्रिनुहोस्, अझै मौका छ। हामी नेपाली जनता तपाईँले सोझो भन्ठान्नु भएको छ भने हामी त सहनशील हो, शान्ति क्षेत्र नेपाल हो, हामी शान्ति चाहन्छौँ भनेर मात्रै हामीले विद्रोह नगरे। हामी कमजोर होइन, हामी चाह्यौँ भने नि हामी विस्फोटन हुन सक्छौँ, तर हामी बढी अझ बढी आउँछ सर आधी बेरी, किनभने नेपाली जनताले धेरै सहिसके, अब जनता विस्फोटन हुनु पर्यो भने नि बङ्गलादेश होइन, बङ्गलादेशमा भन्दा पनि बढी बाढी आउँछ सर नेपालमा।
बङ्गलादेशको भन्दा पनि आधी बेरी आउँछ। हेर्नुहोस् त, बङ्गलादेशका ती जनताहरू त्यहाँकी प्रधानमन्त्री सेख हसिनाको बाट कति चाहिँ भनौँ न एकदमै मनमा त्यो कुण्ठा राखेर बसिरहेका रहेछन्, दिगदार भएर बसिरहेका रहेछन्।
हजुर हजुर, 17 वर्षसम्म शासन गर्नुभएको रहेछ। उहाँले शासनको क्रममा बङ्गलादेशी जनतालाई राम्रो गरेको भए आज यसरी भाग्नुपर्ने स्थिति आउँथ्यो त सर? आउँदैन थियो नि। त्यही भएर नि जनता, देश र जनता भनेको नि भगवान हो। जनता हामी छौँ, नेताहरू छन्, जनता हामीले जाग्यौँ भने नेताहरू कोही पनि नहुँदैन। त्यसैले नि भगवान भनेर पुज्नुहोस् जनताहरूलाई। तपाईँहरूलाई त्यो कुर्सीमा पुर्याएको त्यही जनताले हो। त्यही जनताहरूलाई तपाईँले हेला गर्ने र लत्याउने काम गर्नुभयो भने भोलि जनता उठ्यो भने तपाईँहरूलाई लत्याइदिन्छन्। किनभने उदाहरण त बङ्गलादेशमा देखिसक्यो।
हेर्नुहोस् त, 2/3 ल्याएर बनेकी प्रधानमन्त्री, बङ्गलादेशकी प्रधानमन्त्री सेख हसिना यति बेला आफै धोती न टोपी गरेर भाग्नुपर्ने दिन आइलाग्यो।
हजुर सर, 2/3 होइन 5/3 आए पनि कुनै फरक पर्दैन। जनतालाई लुट्न जसले खोज्छ नि सर, जति सरकार भए पनि हामी जनता हो सबभन्दा ठुलो, भगवान हो हामी जनता। भगवानलाई पूजा गर्न सिक। यदि भगवान रुष्ट भयो भने भगवानले अनर्थ गरिदिन्छ भन्थे, त्यहाँ पनि अनर्थ भयो। हाम्रो नेपालमा पनि त्यो अनर्थ हुन धेरै बेर छैन। त्यसैले गर्दा सुतिराखेका भगवानहरू हो हामी, हामीलाई जगाउने कोसिस नगरिदिनुहोस्।
ओके, तपाईँले भन्दै गर्दा नेपालकै कुरा गरौँ न, नेपालमा यो बङ्गलादेशको जस्तो अथवा श्रीलङ्काको जस्तो यो दिन लाग्छ कि लाग्दैन?
अब पनि उहाँहरू सुध्रिनु भयो भने यो दिन अवश्य हुन्छ। घर घरबाट नेताहरूलाई समातेर पिट्छन् सर अब। र उहाँहरूलाई जसरी उहाँको एउटा सुटकेस 3 लाखको सुटकेसै भनेर एउटा महिलाले लिएर हिँड्नुभएको थिइन्, भित्री वस्त्र एकजनाले यसरी हल्लाइरहेको थियो सेख हसिनाको भनेर, त्यो एउटा कति लाज मार्नु। एउटा सुटकेस मात्र होइन, एउटा केही चिज पनि जनताले छोड्दैनन्, त्यो कुरा पनि विचार गर्नुहोस्।
नेपालमा पनि त्यही दिन आइलाग्छ।
आउँछ सर, किनभने उहाँहरू अझसम्म सुध्रिने मौका छ। नेपाली जनता एकदम चुप बसेका छन्। उहाँहरूले भन्ठान्नु होला सोझो छन्, हामीले जे गरे हुन्छ, त्यो गलत हो। नेपाली जनता शान्ति चाहेर मात्र हो। नेपाली जनता चाह्यो भने बङ्गलादेशभन्दा डबल हुन्छ र श्रीलङ्का जस्तो घर घरबाट थुतेर नेता पिट्छन् सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि नेपाली जनता त एउटा भनाइ छ वीर गोर्खालीका सन्तान भनेर।
हजुर
यदि केही गरी अब बङ्गलादेश अथवा श्रीलङ्काको जस्तै अवस्था आइलाग्यो भने यहाँ त दोहोरो भिडन्त पर्ने भयो नि, नेपाली सेनादेखि लगेर नेपाल प्रहरीदेखि लगेर सशस्त्र प्रहरीदेखि लगेर।
हजुर, नेपाली सेना पनि जनता नै हो सर। नेपाली सेना नि जनताकै पक्षमा लाग्छ। नेताका दुई चारवटा भरौटे लाएर केही हुनेवाला नै छैन सर। मासु र भातमा बिकेर अहिले मुर्दाबाद र जिन्दाबादको जुन नारा लगाइरहेछन्, भोलि नेपाली जनता उठ्यो भने तिनीहरू पनि हामीपट्टि नै आएर जनतापट्टि नै आएर यिनीहरूलाई मार्नुपर्छ भनेर उहाँहरू नै सबभन्दा पहिला आवाज उठाउनुहुन्छ। किनभने उहाँहरू त खान पाउनु भएको छ र जिन्दाबाद र मुर्दाबादको नारा लाउनु भएको छ। भोलि उहाँहरूलाई अप्ठ्यारो परोस् त सब नेपाली जनतासँग मिल्न आउनुहुन्छ उहाँहरू पनि।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब बङ्गलादेशकी प्रधानमन्त्री यति बेला कहाँ छिन् भनेर आधिकारिक समाचारहरू आइरहेका छैनन्।
हजुर हजुर हजुर
कतिपयले इन्डिया छन् भनिरहेका छन्, कतिपयले अन्य ठाउँमा भनिरहेका छन्। उनी चाहिँ कहाँ होलिन् त यति बेला? सम्पर्कविहीन छिन्, कुन अवस्थामा होलिन्, के गर्दै होलिन्?
सर, सम्पर्कमा त बस्न त बङ्गलादेशको जनताले दिनु पर्यो नि। जसले नराम्रो काम गर्छ त्यसलाई त कति डर हुँदो रहेछ भने त तीबाट छरपष्ट पनि। त्यसैले नेताजीहरू तपाईँहरू पनि डराउनुहोस् नेपाली जनतासँग। नेपाली जनता जाग्यो भने त्यही हालत हुन्छ। त्यसैले बेलैमा सम्हालिनुहोस्, यो तपाईँहरूलाई सुझाव।
हेर्नुहोस् त, उहाँको निजी निवासबाट त्यहाँ उनी सुत्ने खाटमा गएर अन्य केटाहरू गएर त्यहाँ चुरोट खाएर मस्ती सुतिरहेका छन्, मोबाइल चलाइरहेका छन्, त्यहाँ भएका साडी, करोडौँका साडी पनि केटाहरूले लगाएर हिँडिरहेका छन्।
हजुर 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 सर, त्यही भएर सहन गाह्रो हुन्छ, सहिसकेपछि देखिन्छ।
कस्तो दिन आइलाग्यो हेर्नुहोस् त।
त्यसैले गर्दा नि बेलैमा सम्हालिन सिक्नुपर्छ भन्ने मेरो आशय हो।
अब नेपालको कुरा गरिरहँदाखेरि नेपालमा पनि अब कतिपयले भनिरहेका छन् राजनीतिक विश्लेषकहरूले, अब बङ्गलादेशभन्दा पनि बङ्गलादेशको जुन स्थिति छ त्यो स्थिति नेपालमा छिट्टै आउँदैछ भनिरहेका छन् कि के छ त्यो अवस्था?
हजुर सर, यो त एकदम 100% राइट हो। अति भयो क्या सर, यहाँ पनि लुटतन्त्र भ्रष्टाचार, आफै खाउँ आफै र आफ्नो फ्यामिली बाहेक अरू नेपाली जनता नै हेर्नु भएन उहाँहरूले। त्यसैले गर्दा अर्को कुरा सर, हामी नेपाली जनताले पाइरहेको भोग सुविधाहरूमा उहाँहरूले किन सशुल्क पार्कर लाउनुहुन्छ, चार्ज लाउनुहुन्छ, त्यसमा पनि जवाब किन नेपाल उहाँहरूको मात्रै हो? हामीले पाएको सुविधा त हामीलाई दिनुहोस् न। हामीले ट्याक्स तिरिरहेछौँ, आफू बसेको घरको सुद्धा पनि हामीले ट्याक्स तिरिरहेछौँ, त्यही पनि उहाँहरूलाई पुगेको छैन। उहाँहरू घुम्ने कुर्सीमा बसेर खालि नेपाली जनताको रगत पसिना चुसिरहनु भएको छ। अझ पनि पुगेन भने नेपाली जनता जाग्नु पर्यो भने बङ्गलादेश र श्रीलङ्का होइन, यहाँ अर्कै हुनसक्छ सर।
उसो भए अब नेपालका नेताहरूको धोती न टोपी हुने दिन चाहिँ कहिले आउलान्? जसरी भनौँ न बङ्गलादेशकी प्रधानमन्त्री सेख हसिनाको त्यहाँ धोती न टोपी गरेर यति बेला भागाभाग भयो रुँदै।
हजुर सर, अब उहाँहरू अझ पनि सच्चिनु भएन र उहाँ सुध्रिनु भएन भने यो दिन धेरै छैन सर। नेपाली जनताले त्यहाँबाट पनि पाठ सिकिसकेका छन्। ए यस्तो हामीलाई अन्याय गर्नेले यस्तो गर्नुपर्ने रहेछ भने हामी नेपाली जनता सोझो भने नि मैले अघि नै शान्त बसेका हौँ, हामी कमजोर छैनौँ, हामी पनि कमजोर छैनौँ, यो कुरा चाहिँ बुझ्नुहोस्।
ओके, अन्तिममा चाहिँ नेपाली जनताहरूलाई के भन्नुहुन्छ र अब जसरी बङ्गलादेशमा यतिखेर आन्दोलन जारी भएको छ, त्यहाँ विजय उत्सव पनि मनाइरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, राम्रो कामलाई राम्रो भन्न सिक्नुपर्छ सर, नराम्रो कामको विरोध गर्नुपर्छ। तर नेपाली जनतालाई कमजोर जसले ठान्छ, नेपाली जनतामाथि जसले खेलबाड गर्छ, अब त्यो दिन यहाँ पनि आउँछ। त्यसैले गर्दा बेलैमा सम्हालेर तपाईँहरू आफ्नो बचाउतिर लाग्नुहोस् र नेपाली जनतालाई सुविधा दिन कोसिस गर्नुहोस्, होइन भने तपाईँहरूको पनि पतन सुरु जस्तै हुन्छ सर, हुन्छ।
बङ्गलादेशको जस्तै हुनेछ छिट्टै,
किनभने नि सर अर्को कुरा, बालेनजीले राम्रो काम गर्नुभएको छ, बालेनजीकै खेदो खनिरहनु भएको छ। कुलमानजीले 18 घन्टा हामी अन्धकारमा बसेको मान्छेलाई उहाँले आँखाको ज्योति दिए बराबर दिनुभएको छ, उहाँलाई पनि अख्तियार लाएर हटाउँदैछ भनेपछि यदि कुलमानजी र बालेनजीलाई छोएर उहाँहरूले केही भयो भने नेपाली जनता नि बङ्गलादेशको भन्दा उग्र भएर सडकमा आउँछन् र उहाँहरूको धोती टोपी हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस्।
त्यस्तो अवस्था नि आउँछ भने कहाँ आउँछ?
आउँछ सर, किनभने हामीलाई हाम्रो चाहिएकै छैन
नेपाली जनता बाहिर रोडमा आएको देखिँदैन।
सर। परेको बेला निस्किने हो नि, पहिला हामीले गणतन्त्र ल्याउने बेला नि त कति निस्किएका थियौँ, अब पनि त्यो बेलामा नि निस्किन्छ सर। जब हामी नेपाली जनतालाई नि उम्लिँदा उम्लिँदा उम्दा बढी अति गरिसकेपछि पोखिन्छ। त्यसैले नेपाली जनता पोखिनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन।
तपाईँले भन्दै गर्दाखेरि देशलाई जब जब सङ्कट पर्छ तब तब शीर्ष ठुला दलहरू मिलेर यो देशलाई बचाउँछन् भनिरहेका छन् कतिपयले, के भन्नुहुन्छ तपाईँ?
नेताहरूले बचाउने भएदेखि सर किन त्यहाँ बङ्गलादेशमा बचाउन सक्नु भएन त? उहाँ पनि त 17 वर्ष शासन गरेर आउनुभएकै मान्छे हो, बचाउन सक्नु भएन। जनताले बचाउने हो, नेताले बचाउने। नेतालाई त हामी जनताले पुर्याएको हो, जनतालाई बचाउने कोसिस गर्नुहोस् नेताज्यू। नेतालाई बचाउने जनताले गर्दैनन्। अहिलेसम्म जनताले तपाईँहरूलाई बचाएको छ, अब पनि तपाईँहरूले जनतालाई बचाउन सक्नु भएन भने जनताहरूले तपाईँहरूको के गर्छन्?
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।